चियावालीको के छ, हरियो चुरा दिने मान्छे कोही नि भएन क्या?
यी क्या त अनि? ल मैले हालेको थिएँ त टिकटकमा, झन् गिफ्ट आएको छ है भनेर, हेरेन।
भनेपछि चियावालीलाई यस्तो गिफ्टहरू चाहिँ के छ, कतिको आउने हुन्छ खासमा?
बेला बेलामा आइरहन्छ, बेला बेलामा, तर त्यस्तो साह्रो त आउँदैन।
आउँछ। भनेपछि के छ, अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडा?
त्यहाँबाट त आएको छैन, दुबईसम्मबाट आइपुग्यो खान। अब बिस्तार बिस्तार लेभल होला नि त्यसको नि।
ए भनेपछि लेभल बढ्दै जान्छ।
रे क्या आज हेर्न।
विदेश जान लेखा पो हो कि चियावालीलाई है?
खै मेरो यहाँ निधारमा सिरिने ल्याएको छैन,
अमेरिका अस्ट्रेलिया के छ, पायो भने जानुहुन्छ तपाईँ अमेरिका अस्ट्रेलिया कसैले लग्यो भने?
को चाहिँ जाँदैन त होला हो, कस्तो के ए यिनी हो नि।
पिठ्यौमा पछाडि बोकेर जुन हिँडेकी नानी अब यति ठुलो भइसकेका छैन होइन? अब के छ नानीको भनौँ न, के छ अहिले पढाइ चाहिँ कस्तो छ?
पढाइ त अहिलेसम्म राम्रै छ। छोरीलाई बाबा चाहिन्छ चाहिँदैन रे?
चाहिँदैन।
तिम्रो
चाहिन्छ।
चाहिँदैन?
बाबा,
बाबा चाहिन्छ।
कुरा हुन्छ कि हुँदैन बाबासँग?
तिम्रो बाबासँग जाने हो? नजाने? किन नि?
बाबाले पिट्नुहुन्छ।
अब कहिले पिट्नु भयो यहाँ हेरेर भन न।
अस्ति नै हजुरलाई रक्सी खाएर पिट्नु।
ए हजुर,
चियावाली सृष्टि तामाङ हुनुहुन्छ, हामी उहाँकै पसलमा आज आछौँ। के छ चियावाली, नमस्कार।
नमस्ते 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 नमस्ते।
के गर्दै हुनुहुन्थ्यो तपाईँ है? हामीले अलिकति
यसरी घोट्दै थियौँ हामी, यसरी सरसफाइ।
अनि के हुँदैछ तपाईँको व्यापार व्यवसाय?
अब साउन लाग्यो, अब कम हुन्छ नि अब।
के छ अब हरियो चुरा लाउने जुन यो महिना पनि भनिन्छ, चियावालीको के छ, हरियो चुरा दिने मान्छे कोही नि भएन क्या?
यी क्या त अनि? ल मैले हालेको थिएँ त टिकटकमा, झन् गिफ्ट आएको छ है भनेर, हेरेन, हेर्नु भएन।
ए भनेपछि कसले हो तपाईँलाई गिफ्ट दिएको यो चुरा?
कहाँ खुलाउनुहुन्छ त? मैले भने नखुलाउने भनेर।
भनेपछि के छ, तपाईँलाई माया गर्ने मान्छेले नै हो पठाएको?
होइन, जसले पनि दिन सक्छ नि, यहाँ छोरी मान्छेले दिने हो नि त, छोरा मान्छेले होइन।
भनेपछि चियावालीलाई यस्तो गिफ्टहरू चाहिँ के छ, कतिको आउने हुन्छ खासमा?
बेला बेलामा आइरहन्छ, बेला बेलामा, तर त्यस्तो साह्रो त आउँदैन।
आउँछ। भनेपछि के छ, अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडा?
त्यहाँबाट त आएको छैन, दुबईसम्मबाट आइपुग्यो खान। अब बिस्तार बिस्तार लेभल होला नि त्यसको नि।
ए भनेपछि लेभल बढ्दै जान्छ।
रे क्या आज
भनेपछि के छ अब तपाईँलाई फेरि कमेन्ट गर्नेहरू त फेरि अमेरिका भनौँ न बाहिर विदेशबाटै हुँदो रहेछ क्या बढी, कारण किन होला?
अब खै प्रायः जस्तो नि त नेपालमा भन्दा विदेशमा नै बढी हाम्रो नेपालको बारेमा जानकारी गर्ने त विदेशमा त हुन्छ नि होइन। कति रहर हुन्छ उनीहरूलाई होइन, ओहो नेपालमा के भइरहेछ कसो भइरहेछ भन्ने जानकारी लिन त विदेशकै मान्छेले त हो नि। यहाँ नेपालमा त कसलाई थाहा हुन्छ के भयो, यहाँ त एउटाले अर्कोलाई कुरा काट्न, अर्कोले अर्कोलाई कुरा काट्न, त्यति मात्रै हो रेडी। त्यहाँ त अब हरेक कुराहरूको भनौँ न अब नेपालमा के भइरहेछ भनेर कति हेर्न।
विदेश जान लेखा पो हो कि चियावालीलाई है?
खै मेरो यहाँ निधारमा सिरिने ल्याएको छैन,
अमेरिका अस्ट्रेलिया के छ, पायो भने जानुहुन्छ तपाईँ अमेरिका अस्ट्रेलिया कसैले लग्यो भने?
को चाहिँ जाँदैन त होला हो, कस्तो के
होइन, कतिले त लग्न चाहे पनि जाँदैनन् नि, फेरि कतिपय त म जान्न भन्नेहरू नै हुन्छ नि क्या।
अब त्यो कस्तो, अब कोही त अब लान्छु भनेर भनिरहेको हुन्छ नि, तर लाँदैन नि त। कोहीको त अब झुट बोल्ने बानी नि हुन्छ। अब त्यस्तो लाने मान्छे त को नै पाउला र हामी जस्तोलाई
भनेपछि तपाईँलाई अहिलेसम्म अमेरिका अस्ट्रेलिया लान्छु भन्ने कोही पनि छैनन् कि मुखले मात्र भने?
छैन नि।
खासमा के हो भनिदिनुहोस् त।
होइन, अहिलेसम्म त्यस्तो कोही पनि छैन।
मुखले भन्ने पनि भएनन् अहिलेसम्म। भनेपछि अब कोही कसैले चियावालीलाई अमेरिका अस्ट्रेलिया लान्छु भने नि खुसीले जाने हो।
जाँदिनँ कि गफ दियो
भनेपछि पहिले पनि तपाईँलाई भन्नेहरू थिए।
नै, त्यस्तो त छैन।
अनि के छ अहिले अब तपाईँको व्यापार व्यवसाय होइन, अब नेपालमा अलिकति अहिले भनौँ न पछिल्लो समय व्यापार व्यवसाय चाहिँ धराशायी छ भनिन्छ क्या। अब विदेश जान पाए त झन् ढुक्कै हुन्थ्यो भन्ने चाहिँ लागेकै छैन।
अब अहिलेको व्यापार माहौल हेर्दा त जमजम जस्तो नै लाग्छ है, आफ्नो लागि नभए नि बच्चाको लागि भए पनि। किनभने अब यहाँ त त्यही खाना बस्न लाउन मात्रै भएर त भएन नि त, पछि जति बच्चा बढ्दै गयो उति जिम्मेवारी बढ्दै जान्छ होइन, अब बढिरहेछ पनि। अब यसो हेर्दा त कहिले त जाउँ जस्तो लाग्छ खाडी मुलुकतिर नै है। अब किनभने आफ्नो लागि नभए पनि उसको लागि जाउँ कि जस्तो लाग्छ। फेरि यसो सोध्छु किन जानु, यहीँ राम्रो भइरहेछ जस्तो पनि लाग्छ। तर यहाँ चाहिँ कस्तो छ भने त्यही अब साउको भाडातिर, नानीको फीतिर, अनि अब भोलि ठुलै केही बिरामी भयो भने चाहिँ ला कहाँबाट के गर्ने होला भन्ने त्यो कुराहरूले चाहिँ अलिकति चिन्ता जनाउँछ।
हो। अनि के छ, कामको लागि जाने कि खासमा भनौँ न कोही साथी पायो भने चाहिँ जाँदा अझ राम्रो होला कि, के लाग्छ तपाईँलाई?
कामको लागि जाने हो, पैसा कमाउन जाने कि? कस्तो पैसा भएपछि त साथी त कति कति नि, सबै कुरा पैसा हो क्या है। असल जीवनसाथी पाउन त धेरै गाह्रो छ
अब भने जस्तो श्रीमान पाएर तपाईँलाई सबै पाल्ने खुवाउने भने जस्तो गर्न पायो भने तपाईँलाई के को लागि चाहिँ पैसा चाहियो ल भन्नु न?
पैसा भएन भने आफ्नोलाई त हेर्छ नि त, पैसा पैसा हो क्या सबै कुरा।
होइन, राम्रो जीवनसाथी भइदियो भने अब उसले नै हेर्छु जिन्दगीभर साथ दिन्छु भन्यो भने
भइदियो त्यो त भइदियो भने रे त्यो रेमा छ क्या त्यो।
किन विश्वास लाग्दैन तपाईँलाई?
अहिले मलाई त अब त
पुरुषदेखि विश्वास लाग्दैन भनेपछि जो पनि के छ युज गर्ने मात्र हुँदो रहेछन्।
सबै फटाहा त हो नि सबैजना नपर्ला, जस अब होला नि होइन, भन्न सकिँदैन। तपाईँको मनको कुरा मलाई थाहा हुन्न, उहाँको कुरा मलाई थाहा हुन्न, मेरो कुरा उहाँलाई थाहा हुन्न, अनि कसलाई थाहा हुन्छ र अहिले? थाहा हुन्छ र? कसैलाई पनि थाहा हुँदैन नि त कसको मनमा के छ।
सबैजनाले साथ दिन्छु चाहिँ भन्छन्,
अब भन्छन् नि, भन्ने त के के भन्छन् भन्छन् नि, रानी बनाएर राख्छु भन्छन्, लाठा ल अहिले चाहिँ खरानी बनाएर पठाउँछ।
सुरुमा मर्छु पनि भन्छन्। भनेपछि तपाईँलाई भनौँ न त्यस्तो रानी बनाउँछु, आकाशको तारा झारिदिन्छु भन्नेहरू थिए,
अहिलेसम्म त आकाशको तारा त झारेको छैन है, धन्नै बर बङ्गारा त झारेन
पछि मार्छु भन्नेहरू पनि हुन्छन् भन्छन् क्या। त पाइनस् भने मार्छु भन्छन् रे, पछि फेरि मार्न भनौँ न अप्ठ्यारोमा पार्छन् पनि भन्छन् क्या।
भन्छन् त्यस्ता त। अब अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ परेको छैन ल, त्यस्तोसम्म पार्ने पनि छैन, परे पनि छैन, आफूले अहिलेसम्म त्यस्तो गरे पनि छैन होइन। गर्न पनि नपरोस्, कसैलाई मार्न पनि नपरोस्, कसैले मलाई मार्न पनि नपरोस् है, त्यो काममा हिँड्न पनि नपरोस्। अहिलेसम्म चाहिँ कसैको लागि सायद त्यति साह्रो चाहिँ छुइनँ ल।
के छ अब यो सानो होटेलबाट चाहिँ ठुलो होटेल खोल्ने चाहना तपाईँको कतिको छ चियावाली?
चाहना त हुन्छ नि, हुँदैन र? जति आफूले आफ्नो बिजनेसलाई बढाउन पाए, अझ योभन्दा राम्रो गर्न पाए भन्ने त सबैलाई हुन्छ। जस्तै जति पनि जस्तै अब कतिपय कस्टमरहरू आउँदाखेरि चाहिँ उनीहरूलाई खाली जानु नपरोस् भन्ने चाहिँ आफ्नो सोच हुँदैन।
किन हो तपाईँले खासमा?
अब अहिले त के छ, यहाँ नर्मली मात्रै छ मेरोमा होइन, अब खाऊ त्यही चना अन्डा खाऊ, नखाऊ चिया खाऊ होइन। अझ योभन्दा राम्रो गर्न पाए, अब जस्तै हरेक कुरा छ नि अहिले त।
भनेपछि यो सानोबाट ठुलो चाहिँ के कारणले हुन सकेन? तपाईँ अब पहिला सडकमा चिया बेच्नुहुन्थ्यो भनौँ न, सडकमा चिया बेच्दा र अब अहिले
पैसा के पैसा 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 हरेक कुरा पैसा त हुँदैन र। पैसा छ सबै छ, पैसा छैन त कहाँ सबै कुरा हुन्छ त।
ए भनेपछि पैसाकै कारणले कसरी लगानी गरिदिने भयो भने चियावालीले के छ 5 स्टार होटेल खोल्ने हो।
त्यस्तो 5 स्टार त चाहिँदैन है मलाई, जस योभन्दा अलिकति नर्मल राम्रो, जति पनि कस्टमरहरूले जति पनि म आउँछु भनेर अब कमेन्टहरू गरेर हुन्छ होइन, उहाँहरूलाई चाहिँ जस सबै कुराहरूको चाहिँ सुविधा दिन सकौँ, उहाँहरूलाई राम्रोसँग सर्भिस गरेर खुसी बनाएर पठाउन सकौँ, त्यति भए पुग्छ।
ए भनेपछि अब छोरी पनि ठुलो भइसकेछिन् है, कति वर्षको भयो नानी?
अहिले त ऊ ग्याङ मास्टर भयो। कति वर्ष भएछ नि?
7।
7 वर्ष भइसक्यो। भनेपछि यही सानी यही काखमा बोकेर हिँडेको छोरी यिनी नै होइन तपाईँ भाइरल हुँदा?
यिनी नै हो नि, यिनी नै हुनु, यिनी नै हो नि, यिनी हो नि।
भनेपछि पछाडि पिठ्यौमा पछाडि बोकेर जुन हिँडेकी नानी अब यति ठुलो भइसकेका छैन होइन। अब के छ नानीको भनौँ न के छ अहिले पढाइ चाहिँ कस्तो छ?
पढाइ त अहिलेसम्म राम्रै छ, ऊ आफ्नो हिसाबले पढ्छ, मैले भने पिटिक्क मान्दिनँ। अब स्कुलमा चाहिँ कस्तो छ थाहा छैन होइन, अब स्कुलबाट आधी होमवर्क एउटा गर्नुहुन्न।
भविष्यमा चाहिँ के हो बन्ने रे नानी?
भविष्यमा टिचर बन्ने रे।
टिचर? अनि टिचर बन्ने मान्छे त पढ्न पर्यो,
DOC doctor.
डिओजी त डग पो हुन्छ त, डक्टर हुन्छ।
डक्टर बन्न।
डक्टरको स्किम के हो छोरी?
डक्टर बन्न चाहिँ के गर्नुपर्छ नानी?
डक्टर बन्न राम्रोसँग पढ्नुपर्छ।
राम्रोसँग पढ्नुपर्छ है, हो कि होइन? डक्टर बन्ने हो कि अब खै के बन्ने हो थाहा छैन।
अनि नानी के छ अनि तिमीलाई भनौँ न अहिले पछिल्लो समय चाहिँ के भन्नुहुन्छ अब अरू यहाँ आउनेहरूले तिमीलाई के भनेर बोलाउनुहुन्छ?
अङ्कलहरूले के भनेर बोलाउनुहुन्छ अरे?
नानी।
नानी
नानी हो? चियावाली भन्दैनन्? भन्दैन है। भनेपछि अब
भन्नुपर्ने हो।
जस्तो कि अब नानीले के छ बाबा खोज्ने भने त गर्दैन,
छोरीलाई बाबा चाहिन्छ चाहिँदैन अरे?
चाहिँदैन।
तिम्रो
चाहिन्छ।
चाहिँदैन?
चाहिन्छ।
बाबा,
बाबा चाहिन्छ।
कुरा हुन्छ कि हुँदैन बाबासँग?
तिम्रो बाबासँग जाने हो? नजाने? किन नि?
बाबाले पिट्नुहुन्छ।
अब कहिले पिट्नु भयो यहाँ हेरेर भन न।
अस्ति नै हजुरलाई रक्सी खाएर पिट्नु।
ए हजुर
भनेपछि नानीलाई सबै थाहा रहेछ है।
खै कसरी थाहा भयो यसलाई?
तपाईँले भन्नुहुन्छ कि क्या हो यो दुःखको बेलामा अलिकति गाह्रो पऱ्यो होला तँलाई भनेर भन्नुहुन्छ कि क्या हो?
गफ दिएको, गफ दिए
त्यस्तै लाग्यो तपाईँले।
कसले? मैले कसलाई? उसलाई भन्दिनँ। बेला बेलामा रिस उठायो भने चाहिँ जाऊ तिमीले बाबा भन्छु।
के भन्छ नानीले?
कहिले कता मलाई नि घुर्ती लाउँछ जान्छु भन्छ नि।
ए जान्छु भन्छ है। भनेपछि अब एउटा छोरीको अनुहारले पनि तपाईँलाई भनौँ न अहिले यो समाजमा भनौँ यो अहिले तपाईँ हिँड्ने त्यो माहौल बनिरहेछ होइन, औषधिको सहारा नानी हो। अब नानी यदि अब साथमा थिएन भने तपाईँको भनौँ न यो जिन्दगी भने जस्तो अझ हुँदैन थियो।
त्यो त अब कसले देखाएको छ र, होइन र? त्यो भनेको त हामीले देखेकै छैन नि त। अब जस्तै आज जे छ छ, भोलि त हामीले देखेको छैन नि त, भोलि जे पनि हुनसक्छ होइन। त्यही भएर आज जे छ आजको लागि।
अनि के छ अब चिया यहाँ चाहिँ के के पाइन्छ यो पसलमा चाहिँ?
त्यही त अहिलेलाई त अब मेरोमा त यही त नि नर्मल अहिले भेजिटेरियनहरू मात्रै छ, जस्तै चना, अन्डा, झोल तरकारी, रोटी होइन, चाउमिन भयो। अब त्यही सोच्दै त छु त नि, जति पनि अहिले भनौँ न कमेन्टहरू आउँछ नि होइन, दर्शकहरूले अब भन्नुहुन्छ के के पाउँछ, हामी पनि आउँछु भन्नुहुन्छ। अब त्यतिखेर चाहिँ अब एन्सर ला के दिने होला, त्यतिखेर चाहिँ अब मैले नर्मली त छ नि होइन, त्यतिखेर चाहिँ मैले भन्न पाऊँ मोमोहरू, चाउमिन त अब नर्मली नै भइसकेको छ मेरो।
चियावालीकोमा अब अमेरिका अस्ट्रेलियादेखिबाट अब चिया खान आयो भने चाहिँ के हुन्छ? तपाईँले बोलाउनुहुन्छ यही पसलमै?
बोलाइहाल्छु नि म।